बधाई तथा शुभकामना दिन चाहन्छु। र यो यलौनी सम्बतको अवसरमा सबैजनालाई हार्दिक शुभकामना छ, सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना गर्न चाहन्छु। अब थुप्रै गीतहरू हामीले सुनिराखेका छौँ। यहाँ वरिष्ठ गायक हाम्रो जितेन सर र त्यसै गरी हाम्रा चाहिँ पार्वती राई लगायतका सबैजना वरिष्ठ गायक गायिकाहरू हुनुहुन्छ। तपाईँहरू यहाँ सबैको नाम मैले लिइरहन आवश्यक ठानिनँ त भन्न चाहिनँ, तपाईँले चिनिहाल्नुहुन्छ, प्रस्तुति गरिसकेका छ। र यहाँहरू सबैजना जो यो अस्ति भर्खरै हाम्रो नगरपालिकाको कार्यालयमा आउनु भएको थियो, हाम्रो दुई चारजना भाइ बहिनीहरू नै आउनुभयो सायद, उमेरले चाहिँ अलि बोल्नु, बोलेको बोले गर्नुहुन्छ कि नबोल्नु? तपाईँ बोल्नुहुन्छ भने म चाहिँ धन्यवाद भनेर गइहाल्नु पऱ्यो कि भनेर हतार हतार छु है। हो यस्तो खालको छ क्या, फेरि म चाहिँ अलिक रफ टाइपको छु नि त, त्यसले गर्दा किराँती परी यस्तै हुन्छ खस्रो। फेरि त्यो खस्रोले नै चिल्लाउँदो रहेछ क्या, आफै चिल्लो छ भने त त्यसले त अरूले चाहिँ आफूलाई चिल्लाउँदो रहेछ। म चाहिँ त्यो खस्रो खालको काठ चिल्लाउने त्यो खाक्सी जस्तो हो क्या, रन्दा जस्तो है, स्यान्ड पेपर गर्नु। र उहाँहरू आउनुभयो, मलाई खासै यो अब थुप्रो बिजी भइन्छ होइन, या हुन्छ सबैसँग बोल्नै पऱ्यो, एक मिनट दुई मिनटभन्दा धेरै बोल्न सकिँदैन। आउनुभयो, आएर यसो यो कार्यक्रम गर्ने खै के भन्नुभयो, ए हो रहेछ नि त, थुप्रै कार्यक्रम भइरहेको छ भन्ने किसिमले लाग्यो। भरे हेर्दा त यो कार्यक्रम रहेछ है। राम्रो व्यवस्थापन गर्नुपर्थ्यो होला, अलिक प्रचार प्रसारमा पनि अलिक धेरै ध्यान दिनुपर्थ्यो होला जस्तो पनि लाग्यो यतिखेर यसो सोच्दा चाहिँ। अघि भर्खर भन्नुभयो हामी काठमाडौँको मात्रै आइरहेको छौँ, यहाँ धरानीहरूले त खोइ हेर्नु पनि आउनु भएन के हो भन्नुभयो हाम्रो पार्वती राईजीले है। त्यति मात्रै त होइन, यहाँ त तपाईँको ए फेरि फुटिन्छ, चौरी नै फुट्छ, हाम्रो चौरी फुट्छ भने चाहिँ कस्तो होला उपस्थिति, त्यस्तो हुन्छ। तर प्रचार हुनु पऱ्यो कि। अस्ति नै शून्यमा पार्लाङ साँझ गरेको फेरि मान्छे कचा यस्तरी हिँडेको, अक्सिजन लिएर जानुपर्छ है भनेर भन्दै हुनुहुन्थ्यो। अक्सिजनको कमी क्या, धेरै मान्छे भेला भएपछि फेरि फोन टुन्न लाग्दो रहेछ, फोन पनि जाम। भन्नुको मतलब अलिक राम्रो व्यवस्थापन गर्नु पर्थ्यो हामीले, केही छैन यो पनि not bad, तर अझै राम्रो गर्न सकिन्थ्यो। हामी अझै बृहत कार्यक्रमहरू गर्नुपर्छ। यो खालको कुराहरू अलिक महत्त्वपूर्ण कुराहरू हुन्, यी कुराहरूलाई चाहिँ अलिकति त्यस्तै तरिकाले यहाँले ब्रिफिङ गरेर आउनुहोला पनि भन्छु म चाहिँ होइन। र विभिन्न पालिकामा जाने रहेछ। अस्ति अघि भर्खर मैले त्यहाँ एकजना सरसँग बात मार्दै थिएँ होइन, त्यहाँ जाँदाखेरि पनि त्यहाँ चाहिँ यस्तो हो भनेर अलिकति व्यापक प्रचारहरू होइन, माइकिङ साइकिङ यताउता गऱ्यो भने ठुलो सहभागिता सहितको होइन यो यत्रो राम्रो प्रोग्राम छ होइन। यलदोङ तपाईँको चाहिँ नि सम्बतको उमा भइराखेको कार्यक्रम it's very important मैले देखेको छु। र यो जुन स्टेजको गेटअप छ मलाई यो मन पर्यो अत्यन्तै, पोखरो है, उतापट्टि त्यो के भन्छ चाल्नु त भन्दैन, त्यस हाम्रोमा चाहिँ को भन्थ्यो के अरे, एनिवेज उतापट्टि तुलसी झोल, ऊ माथि सानो कुण्डी हो कि माछा बोक्ने हो होइन, एनिवेज माछा बोक्ने त्यसरी चाहिँ देखिन्छ है। यतापट्टि घुमहरू है, सबै कुराहरू यो सेटअप पनि राम्रो लाग्यो, अर्ग्यानिक टाइपको छ छैन त छ। उयो चाहिँ के हो कुनै त्यो है जान्न मन लागेको क्या उ त्यो पोखरीमा। र अघि भर्खर गीतहरू थुप्रै बजिराखेको थियो, कति चाहिँ अलिक यो ऊ भएर होला धेरै गुन्जेर होला बुझिएन, कति चाहिँ बुझियो। तयामा खियामाको गीत गाउनुभयो एकजना हाम्रो आदरणीय सरलाई है तान्नु उन्न सिकाउने भन्नुको मतलब किराँती सभ्यता भनेको त्यति पुरानो हो। त्योभन्दा पहिला नाङ्गै थियो कि बा मान्छे होइन, हुनु पनि सक्छ, के लजाइराख्नु होइन। खयामा खियामा हाम्रो चाहिँ नि आदिम चेलीहरूले त्यो तान्नुहरू सुरु गर्नुभयो, त्यसपछि पो लुगाहरू पनि लगाइयो है। यावत कुराहरू रेसाकुपा रेसाकुले पनि भन्छ क्या होइन, खेतीपाती गर्न सिकाएको भन्ने कुराहरू हामी सुन्थ्यौँ, बाजे बोजूले मलाई अलिअलि सुनाउनु। भनिसकेपछि त्यति पुरानो सभ्यता है, त्यो एउटा गौरवमय गौरवशाली इतिहास बोकेको किराँतीहरू हामी गर्व गर्नुपर्छ। र त्यो गर्व गर्ने कार्यक्रम यो आज भइराखेको छ। र यसको म कहाँ आउँदा चाहिँ यो यस्तो कार्यक्रम हो भन्ने किसिमले आएन। हाम्रो उमा बहिनी यहीँ हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ होइन, नत्र चौरीमा गर्नु पर्थ्यो ठुलो खतरा किसिमले होइन, कस्तो किसिमले, खतरा किसिमले गर्नु पर्थ्यो। यहाँ यत्रो सानो उसमा गरेको अर्को त्योले पनि त्यसरी आउँदैन। हामी यस्तो गर्दैछौँ भनेर आउनु, खतरा चौरीभरि गर्नुपर्छ, नाच्नुपर्छ फुरुरु फुरु राति 2 बजीसम्म है। यहाँ कलाकार सरहरू म्यामहरू हुनुहुन्छ यहाँ थुप्रैजना है, सबैजनालाई हार्दिक नमन गर्न चाहन्छु। हाम्रो जितेन सरको गीत सुन्दै हुर्केको म त अहिले हेर्दा उहाँ मभन्दा यङ देखिनुहुन्छ, के भएको हो त्यो चाहिँ के भएको हो है। मालिनु काटिनी लैला अहिले पनि सम्झनामा कम्ता नाच्छ त त्यो बेला, त्यही गीत बजाउँदै तपाईँको कत्रो कत्रो काम गरिसक्छ। नचाएको नचाएकै नचाएपछि गल्दैन पनि होइन, नाच्दै ढुङ्गा बोकेको छ, कम्ता काम गर्छ। जे हाम्रो आदरणीय सर, मैले उहाँलाई हार्दिक सम्मान गर्न चाहन्छु, आदर गर्न चाहन्छु है। कलाकार भनेको कहिले नमर्ने व्यक्ति व्यक्तित्व हो है। हामी मान्छे मरेर जान्छौँ तर हाम्रो सृजनाहरू सधैँभरि बाँचिरहन्छन्, गुन्जिरहन्छन्। यहाँ भित्तामा जो जतिको नाम छ त्यो नाम छुटेको पनि होला कतिको, यहाँ मन दुःख पनि भइराखेको होला होइन। केही छैन, हामी सबैजना जो जति कलाकार छौँ, म पनि कलाकारै हो, बजारमा चाहिँ नचलेको, कलाकारी चाहिँ खुब चल्छु फेरि त्यस्तो हो होइन। हामी कलाकारहरूको तपाईँको चाहिँ एउटा यो हामी भने मैले फेरि सरी है, म चाहिँ होइन होला, कलाकारहरूको एउटा सङ्गठन, एउटा के अरे कार्य समिति सङ्घ छ, त्यहाँ देखियो किराँत राई सांस्कृतिक कलाकार सङ्घ भन्ने। त्यो कलाकार सङ्घमा आबद्ध भएर काम गर्नुहुने पूर्व पदाधिकारी तथा वर्तमान पदाधिकारी सबैजनालाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले नाम राख्नुभएको छ है, आफ्नो सांस्कृतिक पहिचान राख्नुभएको छ। यो अर्थमा पनि यहाँलाई मैले हार्दिक सम्मान गर्नुपर्छ। हाम्रो अगाडि हाम्रो उमेशजी आजै देखेको म तपाईँलाई, नत्र चाहिँ फुलन्देको आमालाई देख्दै आएको कि कम्ता राम्रो नाच्नुहुन्न त फेरि उहाँ किन त्यस्तो साह्रो नाचेको भन्छु है। अघि देख्दै थिएँ क्या त्यहाँ उहरू नि होइन, साँच्चै नै राम्रो नाच्नुहुन्छ तपाईँ, साँच्चै नै राम्रो कलाकार होइन। तर तपाईँलाई मैले उमेश राईलाई चाहिँ आजै भेटेको है, अत्यन्तै गर्व लाग्छ यहाँ जस्तो कलाकारहरू हुनुहुन्छ होइन। यो अत्यन्तै ठुलो कुरा हो। गीत मात्रै गाउनु ठुलो कुरो होइन, तर आफ्नो संस्कृतिले भरिएको सांस्कृतिक गीत गाउनु ठुलो कुरो हो र त्यस्ता गीतहरू पनि यहाँनिर थुप्रै अघि प्रस्तुत भइसकेका छन्। हाम्रो चाहिँ नि हाम्रो जितेन सर लगायतका टिम, हाम्रो पार्वती म्याम पनि हुनुहुन्थ्यो होला, एउटा मट्टीको पसल सिरोको भन्ने होइन सुपरहिट छ त्यो गीत पनि। तपाईँको चाहिँ नि स्वरले नपुगी नपुगी मैले पनि खुब गाएँ है। यस्ता कुराहरू छन् र हामीले हाम्रो गीत सङ्गीतले पनि हाम्रो संस्कार र संस्कृतिलाई सधैँभरि जगेर्ना गर्ने किसिमको गीतहरू आइरहोस्। यो किराँत राई सांस्कृतिक कलाकार सङ्घ त्यही अर्थमा त्यही उद्देश्यका साथ चाहिँ गठन भएको एउटा सांस्कृतिक सामाजिक संस्था हो भन्ने मैले बुझेको छु।
कार्यक्रमहरू थुप्रै अरू पनि भइरहेको। जिल्ला कार्य समिति सुनसरी पनि रहेछ यहाँ, होइन, यो सङ्घको केन्द्र होला यताको। र यहाँहरूले आगामी दिनहरूमा पनि कार्यक्रमहरू आयोजना गर्दै अगाडि बढ्नुहोला। तर हामीलाई अलिक राम्रो तरिकाले तपाईँहरूले सुनाउनु भयो भने चाहिँ हामीले यसो गहनतम कुरा बुझ्छौँ कि, नत्र हाम्रोमा अब कन्सर्ट भइरहेको छ, कति हुन्छ हुन्छ कन्सर्ट दिन दिनै नै हुन्छ। अनि त्यस तरिकाले मैले चाहिँ एउटा सतही तरिकाले बुझेको थिएँ, तर यो चाहिँ त्यस्तो होइन रहेछ, होइन। र त्यो तरिकाले हामी पनि गम्भीर रहनेछौँ र आगामी सालहरूमा त्यो चाहिँ भव्यताका साथ चौरीमा मनाउनुपर्छ, एउटा सानो यस्तो आँगनमा मनाउनु हुँदैन है। त्यो भन्न चाहन्छु। यहाँ सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै पत्रकार साथीहरू लगायत सम्पूर्ण उपस्थित बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई धन्यवाद दिँदै मेरो शुभकामनाका केही शब्दहरू यहीँ राख्दछु। नमस्कार।